दर्शक महानुभावहरू, स्वर्गद्वारी मन्दिरमा चितवनबाट 31 जना भक्तजनहरू यहाँ चाहिँ दर्शन गर्नको लागि आउनुभएको थियो र हिजो राति 7:30 बजेको समयमा एकजना बेपत्ता हुनुभएको व्यक्ति
दाङदेखिको पत्रकार भाइसँग पनि म मोटरसाइकलमा यही बाटो गाउँ पुरै घुमेँ, उहाँले पनि घुमाउनु भयो होइन, उहाँहरूको सँगै हिँडेँ अनि सबै गाउँ गाउँ पसियो, घर घरमा सोधियो, अनि कोही फेला परेन।
हो।
हामी घुम्दै थियौँ। अर्को टोली फेरि होटलवाला साउजी पनि गाउँ गाउँमा मोटरसाइकल लिएर पुरै ठाउँमा अर्को भाइले लिएर पनि घुम्नुभयो,
तपाईँहरू धेरै खोज्नुभयो, हिजोदेखि तपाईँहरू
हजुर, हिजो पुलिस
धेरै ठाउँमा खोज्यौँ, धेरै ठाउँ
खोजिराख्नु भएको छ,
प्रशासनलाई पनि हिजो बेलुका नै खबर
पुलिस प्रशासनमा
कसरी भेट?
गरेको।
झन्डै 24 घन्टापछि यो अग्लो भिरको यो ठ्याक्कै यो बाँसमा चाहिँ यसरी चाहिँ मृत अवस्थामा भेटिनु भएको छ र यति बेला एकदमै दुःखद घटना घटेको छ।
यत्रो लामो टाढा ल्याइस्, मेरो खुट्टा दुख्यो, गाडीमा बस्दा बस्दा म त जान्न, जाम हिँड घर भन्नुभएको रहेछ हिजो बेलुका। अरे कहाँ जाने, यहाँ आइसक्यो, अब त दर्शन गरेर भोलि त गइहालिन्छ नि घर, नात्यो भनेर भन्नुभएको। उहाँ 70 वर्षको मान्छे, गाडीमा बस्दा बस्दा हामी अस्ति राति 12, 11, 10 बजीदेखि हिँडेको मान्छे, अनि हिँड्दा हिँड्दा 20-22 घन्टाको यात्रा भयो, खुट्टा दुखेर यसरी आत्तिनु भएको रहेछ।
10 बजेबाट हिँडेको हो।
दर्शक महानुभावहरू, निकै नै दुःखद घटना घट्यो। चितवनबाट यो प्युठानको स्वर्गद्वारी मन्दिर दर्शनको लागि आउनुभएका एकजना व्यक्ति जो हिजोबाट बेपत्ता हुनुभएको थियो, उहाँको खोजी कार्य रातभरि नै भयो र दिनभरि भयो। अहिले चाहिँ यो साँझ पख चाहिँ उहाँ चाहिँ यो भिरमा, अग्लो भिरमा मृत अवस्थामा फेला पर्नुभएको छ। म थोरै जोडिन चाहन्छु, जो मृतकको आफन्त हुनुहुन्छ उहाँहरू चाहिँ चितवनबाट आउनुभएको, तपाईँहरू चाहिँ सबै चितवनबाट आउनुभएको। हजुरको नाम?
मेरो जया चबगाई काफले।
विशेष गरी यो प्युठानको स्वर्गद्वारी मन्दिरको लागि दर्शनको लागि आउनुभएको।
हजुर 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 हजुर।
तपाईँको?
यहाँ घुम्न भनेर हिजो बिहान हामी अस्ति राति 10 बजे घरबाट हिँडेको हो।
हजुर
अब हामी कोही के अरे मेघौली 28बाट आउनुभयो, हामी भरतपुर 7 प्रेम बस्तीबाट आएको। अनि 27बाट आउनुभयो उहाँहरू।
हजुर
अनि त्यसपछि 10 बजे वहाँबाट हिँडेर हिजो सुपा देउरालीको दर्शन गरेर यहाँ स्वर्गद्वारी आएको। बेलुकासम्म सँगै सबैजना सँगै खानासाना खाने भनेर होटेलमा खाना खान सबैजना बसियो।
हजुर।
अनि त्यसपछि एकछिनपछि अब सबैजना आफ्नो आफ्नो रुम लिएर सबैजना बस्ने उसमा उहाँहरू पनि दुईजना भएर आउनु भएको छ, बुढाबुढी।
बुढाबुढी।
हजुर। अनि रुममा पस्ने बेलामा अब आफ्नो आफ्नो मिलाउन थालियो होइन। अनि खाना खाने बेलामा उहाँहरू सबैजना हामी सबै सँगै थियौँ, उहाँको बुढाबुढी पनि सँगै हुनुहुन्थ्यो। एकैछिन बुढीलाई खाना खान अब जानु पर्यो, उहाँ त्यही बेलामा आँखा छलेर अब कता जानुभयो, घुम्न जानुभयो होला, अरू वल्लो वरिपरि भन्ने भयो हामीलाई। अनि त्यसपछि खोज्न थालियो, आउनु भएन, खाना खाना ढिलो गर्नुभयो, खोज्न थालियो, अब हिँड्नुभयो। अनि साउजीले पनि, होटलवाला साउजी पनि धेरै खोजियो, अब सबैजना सहयोग गर्नुभयो, सबै हिँड्ने उ गर्ने उसमा अब हिजोदेखि खोजेको, अहिले अब यस्तो अवस्थामा देख्नु पर्यो।
भने पछाडि तपाईँहरू विशेष गरी दर्शन गर्नको लागि आउनुभएको थियो, खुसियालीमा आउनुभएको थियो।
हजुर हो नि, अनि हो हजुर हजुर।
यो एकदमै दुःखद तपाईँहरूले अवस्था बेहोर्नु पर्यो अहिले।
अब यस्तो दुःख पर्यो अब।
उहाँहरू चाहिँ श्रीमान श्रीमती आउनुभएको, कतिजना आउनुभएको तपाईँहरू चाहिँ?
हजुर हजुर, श्रीमान श्रीमती हामी 31।
कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
हामी त त्यही एरिया, बजार एरिया खोजियो, अनि त्यतातिर खोलाको तिर भयो। अनि त्यसपछि अब राति थियो, अब सबैजना भयो। अनि हाम्रो साउजीले नि खोज्न हिँड्नुभयो मोटरसाइकलमा पनि, अब त्यो गाउँतिर पनि पस्यौँ, उतातिर पनि पसियो। अब यति टाढा यसरी आउनुभएको रहेछ कि थाहै भएन।
यो एकदमै अग्लो भिर छ, यो अग्लो भिरमा उहाँ मृत अवस्थामा फेला पर्नुभयो।
हजुर, यसरी आउनुभयो भने नि थाहा पाइएन कि।
कसरी थाहा पाउनुभयो तपाईँहरूले यहाँ चाहिँ यस्तो अग्लो भिरमा चाहिँ उहाँ हुनुहुन्छ भन्ने खबर चाहिँ तपाईँहरूले कसले दियो खबर?
अब यो त खोज्दा खोज्दै
यसो हो सर, हामी अब चितवनबाट आएको, स्वर्गद्वारी दर्शन गर्न आयौँ, त्यही उद्देश्यले आएको।
हजुर
हामी 31 जना महिलाहरू, प्रायः धेरै जसो महिलाहरू, हामी 6-7 जना सानो बच्चाहरूसँग 7 जना पुरुष छौँ, अरू सबै महिला हुनुहुन्छ। र हिजो हामी सुपा देउराली दर्शन गरेर त्यसपछि आएर यहाँ आइयो। यहाँ आएर बसियो, गुरुङ टिकटक होटलमा बसियो, त्यहीँ खाना खाइयो।
हजुर।
खाना खाने क्रममा सबैजना आफ्नो आफ्नो किसिमले खाना खाने, कोठाको आफ्नो आफ्नो किसिमले कहाँ कहाँ बस्ने भन्ने कुरा भइसकेपछि त्यही समय उहाँ बाहिर निस्किनु भएछ र कता जानुभयो। हामीलाई चाहिँ अब दाङदेखिको पत्रकार भाइसँग पनि म मोटरसाइकलमा यही बाटो गाउँ पुरै घुमेँ, उहाँले पनि घुमाउनु भयो होइन, उहाँहरूको सँगै हिँडेँ अनि सबै गाउँ गाउँ पसियो, घर घरमा सोधियो, अनि कहीँ फेला परेन।
हो।
हामी घुम्दै थियौँ। अर्को टोली फेरि होटलवाला साउजी पनि गाउँ गाउँमा मोटरसाइकल लिएर पुरै ठाउँमा अर्को भाइले लिएर पनि घुम्नुभयो,
तपाईँहरू धेरै खोज्नुभयो, हिजोदेखि तपाईँहरू
हजुर, हिजो
धेरै ठाउँमा खोज्यौँ,
खोजिराख्नु भएको छ।
प्रशासन, पुलिस प्रशासनलाई पनि हिजो बेलुका नै खबर गरेको।
धेरै ठाउँ पुलिस प्रशासनलाई
कसरी यो ठाउँमा हुनुहुन्छ भने कसरी थाहा पाउनु तपाईँहरूले?
यसो भयो सर। त्यसको लागि चाहिँ हामी अब खोज्नलाई हामी चारैतिर बाँड्यौँ अहिले भर्खरै, सबैतिर त्यहाँ वरिपरि खोज्दा नभेटी अलिक पर पर जाउँ भनेर खोज्दै कोही खोलामा कोही वारी कोही पारी हिँड्दाखेरि त्यहाँ दुई तिनजना बच्चाहरूले, गाउँको दुईवटा बच्चाहरूले चाहिँ ऊ त्यहाँनिर बाँसको घाँस झाँक्नेर एउटा बाँस सुत्नु भएको छ, हामी त त्यही बाटो हिँडेको डराएर आयौँ भनेपछि हामीलाई झसङ्ग लाग्यो कि हाम्रै मान्छे हो भनेर हामी तुरुन्तै दौडेर आयौँ यहाँ यतापट्टि आउने टोली। अनि आएर गएर हेर्नुभयो, हेरेपछि कन्फर्म भयो। कन्फर्म भएपछि हामी पुलिस हो भनेपछि हामीलाई कन्फर्म भएपछि हामी पुलिसलाई फोन गऱ्यौँ।
तपाईँहरूकै मान्छे हो। हजुर, अहिले नजिकबाट हेर्नुभयो तपाईँहरूले गएर कस्तो छ उहाँको चोटपटक के छ?
अनि अहिले हामी प्रक्रियामा छौँ। हेऱ्यौँ उहाँको चोटपटक चाहिँ उहाँ चाहिँ माथिबाट भिरको माथिबाट खसेको, रुखहरू पनि लछारिएको देखेको छ।
यो माथिबाट कहाँबाट खसेको देख्नुभयो तपाईँले?
माथि धेरै माथिबाट माथि
मतलब कहाँबाट खसेको, उहाँ चाहिँ कहाँबाट खस्नु भएको छ के बुझ्नुभयो?
अब धेरै माथि हामी यो
यो माथि?
धेरै माथि
माथि त्यति बाटो गइएको छैन सर,
हजुर,
गए होइन, माथिबाट गए होइन,
यहाँ तलबाट झऱ्यौँ।
जस यो माथिको
अनि यहाँबाट यहाँ माथि पिच
यहाँबाट हेर्दा चाहिँ
भिरबाट चाहिँ।
बाटो छ
हजुर,
पेटमा दरारेको देखिएछ कि, तलबाट हेर्दाखेरि दरारेको जस्तो देखिएको छ कि हल्का।
होइन, पिच बाटो छ, त्यो पिच बाटो तल झर्नुभएछ। अब उहाँ चाहिँ लडखडाएर आफै भिडबाट खसेको अनुमान हामीले गऱ्यौँ।
अहिले यहाँनिर चाहिँ उहाँ मृत अवस्था फेला पर्नु भएको छ, यहाँ चाहिँ लास उहाँको फेला परेको छ।
हजुर
माथिबाट उहाँ चाहिँ खस्नु भएको, माथिबाटै हो।
हजुर, माथिबाट माथिबाट माथिबाट
कसले गर्दाखेरि त्यो बोट बिरुवाहरू यताउति रुखहरू पनि भाँचिएको देख्नुभयो।
बजारिएर उहाँ रुखहरू लछारिएको छ, रुखहरू भाँचिएको देखियो, त्यो लछारिएको छ, शरीरमा घाउहरू चोटहरू छ। प्रहरीहरूले पनि आएर चेक गर्नुभयो, हेर्नुभयो, हेर्दै हुनुहुन्छ। अनि कस्तो छ
उहाँहरूको परिवारमा को को हुनुहुन्छ, कस्तो अवस्थाको फ्यामिली हो उहाँहरू चाहिँ?
उहाँहरूको परिवार त सामान्य गरिब किसान परिवार हो।
हजुर।
उहाँहरूको छोराहरू 3 भाइ, छोरीहरू एउटा तामाङ परिवार हो उहाँ होइन। परिवार आफू चाहिँ तामाङ हो तर श्रीमती चाहिँ मगर हो। र उहाँको दुईवटा छोराहरू अहिले विदेशमा छन्। एउटा छोरा आफ्नो माइलो छोरा चाहिँ प्रहरीबाटै पेन्सन पकाएर अहिले विदेशमा कार्यरत छन्। उनीहरूको लागि हामीले अब अहिले खबर गऱ्यौँ सबैलाई, त्यस अनुसारले अहिले प्रक्रियामा अगाडि गइरहेको छ।
तपाईँहरू सबैले छलफल गरेर अब यसरी स्वर्गद्वारी मन्दिर जानुपर्छ, दर्शन गर्नुपर्छ भनेर सबैले एकमुष्ट रूपमा छलफल गरेर तपाईँहरू आउनुभएको।
सबैले छलफल गरेर सर, हाम्रो एउटा गाउँमा कोष छ, महिलाहरूको सामान्य कोष छ, त्यो कोषबाट मासिक उठाउने
हजुर।
वर्षको एकचोटि।
पैसाहरू वर्षको एकचोटि कहीँ कहीँ जाने होइन, पराएर हामी उता मिर्मी गयौँ, स्याङ्जाको मिर्मी गयौँ। त्यसरी अहिले चाहिँ यहाँ स्वर्गद्वारी र सुपादुरा ल्याउने भनेर आएको थियौँ। आएर सुपादुराले दर्शन गरेर पनि आइसक्यौँ। स्वर्गद्वारी दर्शन गर्न आउँदाखेरि यस्तो अवस्था परेछ।
अब हामी त हो
हिजो तपाईँहरू हाँस्दै हाँस्दै आउनुभएको थियो, आज तपाईँहरू रुँदै जानुपर्ने अवस्था यहाँ बनेको छ।
आयो।
हो, हामी हिजो हाँस्दै हाँस्दै आएको थियौँ, आज रुँदै जाने अवस्था आयो हाम्रो। ठिकै छ, अब के गर्नु,
कसरी सम्हाल्नु भएको छ? उहाँ त बिचरा छटपटाइराख्नु भएको छ, म पनि मर्छु बुढोसँगै भनेर भन्नुभएको छ होइन? कसरी सम्हाल्नु भएको छ तपाईँहरूले?
त्यो त सम्हाल्नै
अब हेर्नुहुन्छ, बुझाउनुहुन्छ,
बुझाउनुहुन्छ, मनमा अब बुझ्नुहुन्छ,
बुझ्नुहुन्छ, बुझाउनु भएको छ, हामीले सबैले सम्झाएको छौँ, के गर्नु त नि।
हुन्छ, हस्।
बुझ्नै पर्यो।
बुझ्नु पऱ्यो।
तपाईँहरूको कुरा केही छ अब यसरी मृत अवस्थामा उहाँ फेला परिसके पछाडि जस्तो केही शङ्का उपशङ्काहरू केही छ तपाईँहरूको? केही छ?
छैन सर, हामीलाई केही शङ्का उपशङ्का केही छैन।
त्यस्तो छैन सर,
छैन।
उहाँको परिवारहरू सँगै हुनुहुन्छ होइन।
हामीले
उहाँले घाँटीमा लगाएको सिक्री यथावत छँदैछ। यदि कसैले नियतवश गरेको भए त हामीले त्यसमा पनि शङ्का मान्नु पर्थ्यो। त्यो केही पनि नभएको भएर उहाँ चाहिँ आफ्नो सुरले हिँडेको भएर कुनै पनि
त्यस्तो लागेन खै।
कसरी उहाँको मृत्यु भएको रहेछ के बुझ्नुभयो त तपाईँले?
त्यस्तो त अब
मतलब तपाईँले
हामी त बाटोमा हिँड्दा लड्नुभयो,
हो कि भन्ने
हजुर ल बाटोमा हिँड्दा लड्दा
खस्नुभयो कि भन्ने शङ्का गऱ्यौँ, त्यही हो शङ्का, मतलब त्यही हो शङ्का भयो।
शङ्का हो कि भन्ने शङ्का।
अरू त त्यस्तो शङ्का कसैको नराम्रो शङ्का नराम्रो नियतले कसैले कोही केही गरेको होला भन्ने चाहिँ हामी कसैले पनि लागेको छैन।
कति बजे उहाँ चाहिँ होटलबाट
त्यो त भनिहाल्नु, हिजो भन्नुभयो।
हिजो कति बजीतिर
कति बजे भनेर भन्नुभएको छैन कि?
हिजो कति बजीदेखि हराउनु भएको?
ठ्याक्कै त्यस्तो
हिजो 7:30 बजीदेखि उहाँ 7:30 7:45तिर हामी खाना खाने सुरमा, त्यसपछि त्यहाँबाट खाना खाँदा खाँदै उहाँ चाहिँ आफ्नो हामी खानातिर लाग्यौँ, उहाँ चाहिँ आफ्नो सुरले हिँड्नु भएको। त्यसपछि हामीले अहिले आएर लगभग 2-3 बजीतिर बल्ल
खाना खान जाऊँ भनेको म एकछिनपछि खान्छु नानी भन्नुभयो कि।
बिचरा।
दुईवटा बुढाबुढी सँगै हुनुहुन्थ्यो, ए बुढाबुढी सँगै खाना खान जाने क्रममा एकछिनपछि खाने भनेर सँगै खाना खान जाने, म अहिले खान्छु भने अब बुढीसँग के के भन्नुभयो त्यो त थाहा भएन हामीलाई, हामी अहिले खान्छु नानी भनेर भन्नुभएको थियो, त्यति हो।
अब त्यो ठाउँबाट जहाँ तपाईँ होटलमा बसिराख्नु भएको थियो, सबैजना त्यहीँ नै हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ उहाँ किन निस्किनु भयो? मतलब उहाँ मानसिक रूपमा त्यति ठिक नभएको हो कि कस्तो खासमा?
खै त्यस्तो त अब राम्रोसँग त थाहा भएन, मलाई त थाहा भएन त्यस्तो।
किन त्यहाँबाट निस्किनु भएको? मतलब रक्सी केही खानु भएको थियो?
खै त्यो पनि कस्तो थियो थाहा भएन, त्यस्तो थाहा
रक्सी खाएको थाहा भएन सर, हामी सँगै थियौँ।
सरी।
भएन है सर, त्यस्तो त थाहा पाइएन है, थाहा पाइएन।
अब रक्सी खाएको त हामीलाई थाहा भएन, खानु भएन, त्यहाँ चाहिँ खानु भएको छैन। अब बाहिर निक्लेर खाएको भए त हामीले जाने, म तामाङ जातमा खानुभयो होला भन्ने खानु पनि सक्नु होला, तर त्यस्तो पनि हामीलाई थाहा पाएन।
अब अन्त थाहा भयो, थाहा पाइएन है।
उहाँ जब भेटिनु भयो त्यसपछि हामी रातभरि खोजेका छौँ। होटलवाला दाइ पनि खोजिरहनु भएको छ, प्रहरीमा पनि खबर भएको छ, प्रहरीले सबैतिर घुमेका छौँ।
सँगै हिँड्नु भएको छ, बहिनीसँगै हिँड्नु भएको छ, भाइ हिँड्नु भएको छ।
पत्रकार साथीहरूले पनि सहयोग गर्नुभएको छ, धेरै सहयोग पायौँ हामीले, चारैतिर खोज्यौँ, धेरै सहयोग पायौँ, धेरै धन्यवाद दिन्छौँ।
एकदम त्यो सहयोगको लागि चाहिँ हामी त एकदमै उ छौँ के तपाईँहरूसँग सबैजनासँग।
अब
अब पुलिस प्रशासन पनि हिजै बेलुकाबाट लाएर हिँड्नुभएको हो होइन। अब त्यो खन्ता समेत खोजेर हिँडेको हो हिजो।
कति बजे?
यति टाढा यस्तो अवस्थामा देख्दाखेरि हेर्नु न, यस्तो नालीमा पनि हेरेको कि हिजो बेलुका
अब उहाँ पनि दर्शन गर्नको लागि आउनु भएको खासमा, तपाईँहरू सँगै हुनुहुन्थ्यो, उहाँ चाहिँ किन निस्किनु भयो होला, के त बुझ्नु होला नि?
हो।
श्रीमतीसँगै कुराकानी गर्नुभयो, अहिले त उहाँको अवस्था एकदमै अचेत जस्तै छ होइन, उहाँसँग कुराकानी गर्न सक्ने अवस्था छैन।
अनि
के
उहाँले
भन्नु केही त
भन्नुहुन्छ उहाँले?
चाहिँ यसो
श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
भन्नुहुन्छ।
भन्नुभएको रहेछ, यत्रो लामो टाढा ल्याइस्, मेरो खुट्टा दुख्यो, गाडीमा बस्दा बस्दा म त जान्न, जाम हिँड घर भन्नुभएको रहेछ हिजो बेलुका अरे। कहाँ जाने, यहाँ आइसक्यो, अब त दर्शन गरेर भोलि गइहालिन्छ नि घर, नात्यो भनेर भन्नुभएको। उहाँ 70 वर्षको मान्छे, गाडीमा बस्दा बस्दा हामी अस्ति राति 12, 11, 10 बजीदेखि हिँडेको मान्छे, अनि हिँड्दा हिँड्दा 20-22 घन्टाको यात्रा भयो, खुट्टा दुखेर बेसरी आत्तिनु भएको रहेछ, त्यसो भन्नुभयो अरे उहाँले श्रीमतीलाई भन्ने चाहिँ हामीले सुन्यौँ उहाँबाट, परिवारबाट।
10 बजीबाट हिँडेको
हस्, जानकारीको लागि धन्यवाद।
परिवारबाट। हजुर।
हस्, बाहिर हुनुहुन्छ, सोधिसक्नु।
छोराछोरी के सोध्नु?